छ। प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण सहभागी साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। विशेष गरेर लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि, सुरक्षा निकायतर्फ असै इन्सपेक्टरको तयारी गरेर बसिरहनुभएका साथीहरू र जसको पाठ्यक्रममा जीके छ, जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईहरुको चाहिँ हरेक दिन बेलुका 9:15 बजेको समयमा पढाइ सेवाको अनलाइन प्लेटफर्मबाट तपाईहरुको चाहिँ निशुल्क रूपमा फिडब्याक सेसन सञ्चालन भइरहेको छ। र विगतमा लोकसेवा तथा शिक्षक सेवालाई सोधेका प्रश्नहरूलाई आधार मान्ने हो भने एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र फिडब्याक सेसन हो। तपाईहरु पनि जोडिनुहोस्, तपाईहरुलाई पनि यसको चाहिँ भरपर्दो यसबाट लाभ लिनुहोस्, यसलाई चाहिँ तपाईले सदुपयोग गर्नुहोस्। प्रश्नहरू एकदमै आधिकारिक छन् साथीहरू, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू पनि छन् र तपाईहरु पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिएर यसको प्रत्यक्ष रूपमा लाभ लिन सक्नुहुनेछ। के छ मेरो आवाज क्लियरली सुनिरहनु भएको छ? र साथीहरूले च्याट गर्नुहोला मेरो आवाज क्लियरली सुनिरहनु भएको छ कि छैन। र सक्दो रूपमा साथीहरू पनि जोडिने क्रममा हुनुहुन्छ र सक्दो रूपमा चाहिँ के गर्दै गर्नु पर्यो त, सेयर गर्दै गर्नु पर्यो है। ल सबैजना साथीहरूलाई चाहिँ आजको सेसनमा मैले स्वागत गरेँ है त। ल ओके, नमस्ते नमस्ते एभ्रिवान, गुड इभिनिङ है। र यसै गरेर चाहिँ तपाईहरुको अहिले जुन नजिकै इक्जाम गरेको साथीहरू एपिएफको इक्जाम र शिक्षक सेवा आयोगतर्फ निम्न माध्यमिक तहलाई केन्द्रित गरेर यो सेसन सञ्चालन अगाडि बढिरहेको छ। यसका अतिरिक्त तपाईहरुको अब केही दिन पछि हामी 2-4 दिनपछि फेरि बागमती पाँचौंलाई केन्द्रित गरेर सेसन अगाडि बढाउँछौँ। र अब जीके आफैमा पनि सबैलाई मिल्ने भएको कारणले गर्दाखेरि सबैजना साथीलाई उपयोगी हुन्छ नै। लोकसेवा आयोगतर्फ, शिक्षक सेवातर्फ, सुरक्षा निकायतर्फ, असै इन्सपेक्टर, एपिएफ जसको पनि तयारी गरिरहनु भएको छ, प्राविधिकतर्फ होइन, यसै गरी अप्राविधिकतर्फ सबैजना साथीहरू ब्याङ्किङको तयारी गरिरहनुभएका, संस्थानको तयारी गरिरहनुभएका, जसको पाठ्यक्रममा जीके छ सबैजना साथीहरूलाई यो सेसन उपयोगी हुन्छ है। प्रश्न एकदमै महत्त्वपूर्ण छन्, आधिकारिक छन्, सम्भावित छन्। अब तपाईहरुलाई अरू कुराहरू अवगत नै छ, धेरै कुराहरू भनिराख्न पर्दैन। र विगतमा पनि सोधेका चाहिँ धेरै जसो इक्जामहरूमा यो वर्ष धेरैजना साथीहरू लाभान्वित हुनुभएको फिडब्याक सेसन हो, तपाईहरु पनि जोडिनुहोस् र यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्नु साथीहरू है। र 9:45 बजेदेखि हाम्रो यो फिडब्याक सेसन अगाडि बढिरहेको थियो र तपाईहरुकै माग अनुसार हामीले त्यो 9:45 बजेबाट अगाडि सारेर 9:15 बजे पुर्याएका छौँ। यसबाट तपाईहरुलाई चाहिँ केही न केही भए पनि अलिकति चाहिँ छिटो धेरैजना साथीहरू सर अलिकति 9:45 ढिलो भयो, अलिकति अगाडि सारिदिनु पर्यो भनेर साथीहरूकै मागलाई मध्यनजर गर्दै हामीले 9:15 बजेबाट यो सेसन अगाडि बढाएका छौँ। र साथीहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिनुहोस् है। र समय चाहिँ यही अनुसार योमा चाहिँ फिडब्याक सेसन हुन्छ भन्ने कुरा साथीले माइन्ड मेकअप गराउनुहोस्। हरेक दिन हुन्छ, हरेक दिन बेलुका 9:15 बजेदेखि हुन्छ। र कतिपय साथीहरूले नवप्रवेशी साथीहरू हुनुहुन्छ होला, 2082 को तयारी गरिरहनु भएको साथीहरू हुनुहुन्छ होला र सबैजना साथीहरूलाई एकदमै बेस बनाउने, धेरैजना साथीहरूले त यही फिडब्याक सेसनबाट बेस बनाएर राम्रो गर्नु भएको छ। र तपाईँहरू पनि यो जुन आर्थिक वर्ष 2081-82 का अब शिक्षक सेवा आयोगतर्फ प्राविको भ्याकेन्सी तपाईँहरूको छिट्टै आउँदैछ, निम्न माध्यमिक तहको चाहिँ तपाईँहरूको इक्जाम छिट्टै हुँदैछ, त्यसलाई पनि केन्द्रित गरेर हामी फुल सेट इक्जाम छिट्टै बनाउँदैछौँ। र यसै गरेर चाहिँ अब लोकसेवा आयोगतर्फ सुदूरपश्चिमको विज्ञापन तपाईँहरूको हुने सम्भावना एकदम धेरै छ। यो वर्ष सुदूरपश्चिम पाँचौंको विज्ञापन सायद यो महिनाभित्र हुन सक्छ। र यसै गरेर चाहिँ अब बागमती पाँचौंको इक्जाम नजिक छ र सबैजना साथीहरूलाई पाठ्यक्रममा जसको जीके छ सबैजना साथीलाई यो सेसन मिल्छ। र तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजे सहभागी जोडिनुहोस् है, सहभागी जनाउनुहोस्। तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गरेका छौँ, दुःख गरेका छौँ, प्रश्नपत्र निर्माण गर्नुपर्छ, फिडब्याक दिनुपर्छ, समय व्यवस्थापन गरेर तपाईँलाई सहजीकरण गर्नुपर्छ, त्यही पनि निशुल्क रूपमा यो सेसन जुन पढाइ सेवाले सेवा दिइरहेको छ। र यदि यो सेवाबाट तपाईँहरू पनि लाभान्वित हुनुहुन्छ, तपाईँहरू साँच्चीकै रूपमा यो जुन आसमान सरले सहजीकरण गरिरहनु भएको फिडब्याक सेसन तपाईँलाई हरेक दिन देख्न, हरेक दिन भइरहेको देख्न चाहनुहुन्छ, यसलाई चाहिँ कन्टिन्यू रूपमा नियमित रूपमा भएको देख्न चाहनुहुन्छ भने हाम्रो एउटा एक्सपेक्टेसन, हाम्रो अपेक्षा भनेको यो मात्रै हो है। मैले साथीलाई बारम्बार भनेको छु, अरू अब तपाईँलाई मैले सधैँ भनेको कुरा हो, सेयर किन गर्ने भन्नुहुन्छ कतिपय साथीहरूले, तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो। साँच्चीकै रूपमा तपाईँहरू यो सेसन भोलिका दिनहरूमा पनि दैनिक रूपमा भएको देख्न चाहनुहुन्छ र यो फिडब्याक सेसनले तपाईँहरूको तयारीलाई केही न केही भए पनि इट्टा थप्ने काम गरेको छ र यो फिडब्याक सेसन तपाईँहरू चाहिँ कन्टिन्यू भएको देख्न चाहनुहुन्छ भने सबैजना साथीहरूले चाहिँ 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गर्दै आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गरेर 1000 सेयर चाहिँ पुर्याउनु होला है। सेयर गर्न केही पनि लाग्दैन साथीहरू, यो सेसन चाहिँ निशुल्क रूपमा सञ्चालन गर्ने हौसला, ऊर्जा चाहिँ जोस भनेकै तपाईँहरूको चाहिँ सहभागी हो। तपाईँहरूको सेयर देखेर हामीलाई पनि यसलाई कन्टिन्युटी गर्ने एउटा चाहिँ के हुन्छ त ऊर्जा मिल्छ, हौसला मिल्छ र त्यो हौसला ऊर्जा हैन त्यो भनेकै तपाईहरुको सहभागी तपाईहरुको सेयरमा हुन्छ र तपाईहरुको सेयरले चाहिँ अन्य साथीहरूलाई पनि यसबाट चाहिँ लाभान्वित हुने प्रत्यक्ष चाहिँ अवसर मिल्छ। त्यो कारणले गर्दा कति पनि कन्जुस नगरिकन एकदमै अनुशासित तरिकाले सबैजना साथीहरूले ल त 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गर्दै 1000 सेयरको टार्गेट कम्प्लिट गरौँ र अनि म तपाईहरुलाई चाहिँ आजको लागि सेसन सुरु गर्छु है त। ल तपाईहरुले चाहिँ सेयर गर्न चाहिँ पैसा लाग्दैन, त्यो कारणले गर्दा चाहिँ कन्जुस नगरौँ है। तपाईहरुकै लागि हामीले यति धेरै मिहिनेत गरेका छौँ, हाम्रो चाहिँ मिहिनेत र यसै गरेर चाहिँ हाम्रो मिहिनेत र हाम्रो हार्ड वर्किङलाई एप्रिसिएट गर्दै साथीहरूले चाहिँ यसलाई व्यापक रूपमा चाहिँ सेयर गर्नुहुनेछ भन्ने कुरा चाहिँ मैले आशा लगेको छु है त। ल अबको केही बेरमै हामी आजको सेसन सञ्चालन गर्ने नै छौँ र साथीहरू कहाँदेखि सुन्दै हुनुहुन्छ र कति कति सेयर गर्नुभयो कमेन्ट गरौँ है त। कति कति सेयर गर्नुभयो त साथीहरूले? ल शिक्षालाई नै भइरहेको छ त, निम्न माध्यमिक तह निभावीलाई नै केन्द्रित गरेर यो सेसन अगाडि बढेको छ त है। जीके सबैजना साथीहरूलाई मिलि नै हाल्छ नि। ल है त। र सबैजना साथीहरूलाई चाहिँ 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गरेर सरले चाहिँ बिचमा कति सेयर गर्नुहुन्छ भन्ने लाग्छ होला तपाईँहरूलाई। त्यही कारणले गर्दा सुरुमै है सबैजना साथीहरूले चाहिँ है तपाईँहरूले चाहिँ यदि सेयर गर्न चाहिँ कन्जुस गर्नुभयो, अल्छी गर्नुभयो भने साथीहरू हामीलाई पनि यो सेसन कन्टिन्यू गर्ने चाहिँ ऊर्जा मिल्दैन है। यो कुरा चाहिँ तपाईँहरूले यसरी बुझ्नु होला। ल धेरै टाइम लिन है, मैले तपाईँले स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ र 2 मिनटको समय लिएको छु साथीहरू है। र त्यो 2 मिनटको समय के का लागि भने तपाईँहरूले चाहिँ यसलाई व्यापक रूपमा सेयर गर्दै धेरैभन्दा धेरैजना साथीहरूमा चाहिँ पुर्याउनका लागि। ल सबैजना साथीहरूलाई चाहिँ आजको सेसनमा मैले स्वागत गरेँ र साथीहरू पनि जोडिने क्रममा हुनुहुन्छ है त। नमस्ते नमस्ते सबैजना साथीहरूलाई स्वागत छ। कति कति सेयर गर्दै गर्नुभयो कमेन्ट गर्नुहोस् है। ओ सबैजना साथीहरूलाई चाहिँ मैले आजको सेसनमा स्वागत गरेँ है त। ल लक्ष्मीजी धन्यवाद मिठो कमेन्टको लागि। मैले त अल वाट्सएप साथी र फेसबुकमा सेयर गरेँ भन्नुभयो, धन्यवाद हिक्मतजी है। सबैजना साथीहरूले चाहिँ यसलाई चाहिँ व्यापक रूपमा सेयर गरौँ, तपाईँहरूको पनि दायित्व हुन्छ हो कि होइन? किनकि तपाईँहरूका लागि हामीले यति धेरै मिहिनेत गर्दै गर्दाखेरि तपाईँहरूको पनि त रेस्पोन्सिबिलिटी हो नि होइन? ल आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। साथीहरू पनि जोडिने क्रममा हुनुहुन्छ, साथीहरू जोडिँदै गर्नुहुन्छ, तपाईँहरू चाहिँ यसलाई व्यापक रूपमा चाहिँ सेयर गर्दै गर्नुहोस् है। र यसै गरेर आजको लागि पहिलो नम्बर प्रश्न राम्रोसँग हेर्नु होला है त, र चाहिँ राम्रोसँग चाहिँ ध्यान दिनु होला है। र पहिलो नम्बर प्रश्न तपाईँहरूलाई के भनेर सोधेको छ भने काष्ठमण्डप निर्माण गर्ने मल्ल राजा को हुन्? Option number 1 Biswajit Malla, option number 2 Laxmi Narasimha Malla, option number 3 Ranjit Malla, option number 4 Jayaprakash Malla गरेर चारवटा विकल्प रहेको छ। काष्ठमण्डपको निर्माण गर्ने मल्ल राजा को हुन्? विश्वजित मल्ल, लक्ष्मी नरसिंह मल्ल, रणजित मल्ल र जगत प्रकाश मल्ल गरेर चारवटा विकल्प रहेको छ। अब सबैभन्दा सुरुमा तपाईँलाई काष्ठमण्डप भन्ने त थाहा छ होइन? नेपालका प्रचलित रहेका मन्दिरहरूमध्ये काठबाट बनेको सबैभन्दा ठुलो मन्दिर हो काष्ठमण्डप। र काष्ठमण्डप निर्माण गर्ने चाहिँ मल्ल राजा को हुन् भनेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प विश्वजित मल्ल, लक्ष्मी नरसिंह मल्ल, रणजित मल्ल र जयप्रकाश मल्ल गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त।
ल, सबैभन्दा सुरुमा प्रश्न राम्रोसँग हेरौँ है। प्रश्नले के भनेको छ त तपाईहरुलाई भने साथीहरू, काष्ठमण्डप निर्माण गर्ने मल्ल राजा चाहिँ को हुन् भनेर सोधेको छ है। अलिकति यहाँ ब्राइटनेस चाहिँ नमिलेको हो कि भन्ने भयो, एकैछिन धैर्य गर्नु ल, म यहाँ अब ठिक छ। ल, के छ, स्क्रिन क्लियर छ नि है? अलिकति यहाँ कलर मिलेको छैन, ठिक छ, यसलाई मिलाउँला है त नेक्स्ट क्लासबाट। ल, काठमाडौँको निर्माण के अरे सरी काष्ठमण्डपको निर्माण गर्ने मल्ल राजा को हुन् भनेको छ। तपाईहरुलाई जुन दिएको छ प्रश्नमा, यो जुन काष्ठमण्डप भनेको चाहिँ के हो भने साथीहरू, काठबाट बनेको सबैभन्दा ठुलो है, काठबाट बनेको सबैभन्दा ठुलो मन्दिर हो काष्ठमण्डप है। नेपालमा काठबाट बनेको सबैभन्दा ठुलो मन्दिर है, सबैभन्दा ठुलो मन्दिर भनेको चाहिँ काष्ठमण्डप हो। र काष्ठमण्डप चाहिँ कसका पालामा निर्माण भएको थियो त, अथवा काष्ठमण्डप निर्माण गर्ने मल्ल राजा को हुन् भनेको छ। यसको सही विकल्प भनेको चाहिँ लक्ष्मी नरसिंह मल्ल, जसलाई चाहिँ हामी बौला राजा भनेर पनि चिन्छौँ है। बौला राजा भनेर चिनिने प्रताप मल्लका बुवा लक्ष्मी नरसिंह मल्लका पालामा चाहिँ काठबाट बनेको नेपालकै सबैभन्दा ठुलो मन्दिर हो काष्ठमण्डप। र काष्ठमण्डप निर्माण गर्ने मल्ल राजा चाहिँ को हुन् भनेर सोधेको कारणले गर्दा बौला राजाको उपनामले समेत पनि चिनिने प्रताप मल्लका बुवा लक्ष्मी नरसिंह मल्लले चाहिँ काष्ठमण्डपको निर्माण गरेका थिए है त। र लक्ष्मी नरसिंह मल्ल भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ। अन्य साथीहरूले चाहिँ यसलाई परीक्षण गर्न पर्यो है। र आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प चाहिँ के रहेछ त? Laxmi Narasimha Malla is the correct answer. ल अगाडि बढौँ है त। ल ओके, यसै गरेर चाहिँ पहिलो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सञ्जयजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ। र दोस्रो नम्बर प्रश्न, नेपालको इतिहासमा संसदद्वारा महाकाली सन्धि अनुमोदन हुँदा नेपालका तत्कालीन प्रधानमन्त्री को थिए? Option number 1 Sher Bahadur Deuba, option number 2 Matrika Prasad Koirala, option number 3 BP Koirala, option number 4 Girija Prasad Koirala गरेर चारवटा विकल्प दिएको छ है त। हेर्नुहोस् त, नेपालको इतिहासमा संसदद्वारा महाकाली सन्धि अनुमोदन हुँदा नेपालका तत्कालीन प्रधानमन्त्री को थिए त? शेरबहादुर देउबा थिए कि मातृका प्रसाद कोइराला थिए कि बीपी कोइराला थिए कि गिरिजा प्रसाद कोइराला थिए? यो चारवटा विकल्पका आधारमा तपाईहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। अब यसमा चाहिँ यो नेपाल र भारत बीच भएको सन्धि सम्झौता अन्तर्गतको एउटा सन्धि हो महाकाली सम्झौता है, महाकाली सन्धि अथवा सम्झौता। र महाकाली सम्झौता चाहिँ तत्कालीन प्रधानमन्त्री को थिए भनेर सोधेको छ। अब यस अन्तर्गत तीनवटा सम्झौतामा साथीहरू नझुक्किने है। अब यसमा चाहिँ अब प्रमुख गरेका तीनवटा सम्झौता अन्तर्गत हेर्नुहोस् त, कोशी सम्झौता भनेको छ कि तपाईँहरूलाई, अथवा चाहिँ गण्डकी सम्झौता भनेको छ कि, हेर्नुहोस् है, अनि अर्को भनेको चाहिँ महाकाली सम्झौता भनेको छ। यो कुरा चाहिँ राम्रोसँग पढ्ने पहिला सबैभन्दा सुरुमा है। तपाईँहरूलाई चाहिँ कोशी सम्झौता भनेको छ है, या तपाईँहरूलाई चाहिँ गण्डकी सम्झौता भनेको छ, या त तपाईँहरूलाई चाहिँ महाकाली सम्झौता चाहिँ कसका पालामा चाहिँ भएको थियो भनेर सोधेको छ। यो कुरा बुझ्नु पर्यो। हेर्नुहोस् त, कोशी सम्झौता कसका पालामा भएको थियो त? कोशी सम्झौता हुँदा नेपालका तत्कालीन प्रधानमन्त्री थिए मातृका प्रसाद कोइराला है। मातृका प्रसाद कोइरालाका पालामा चाहिँ कोशी सम्झौता भएको थियो। नेपाल र भारतबीच कोशी सम्झौता हुँदा तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला थिए। गण्डकी सम्झौता भनेर सोध्यो भने चाहिँ फेरि बीपी कोइराला। नेपाल र भारतबीच गण्डकी सम्झौता हुँदा नेपालका तत्कालीन प्रधानमन्त्री बीपी कोइराला थिए भने नेपाल र भारतबीच महाकाली सम्झौता हुँदा नेपालका तत्कालीन प्रधानमन्त्री थिए शेरबहादुर देउबा है। र शेरबहादुर देउबा हो महाकाली सम्झौता हुँदाखेरि। र तपाईँलाई प्रश्न यही सोधेको छ, महाकाली सन्धि अनुमोदन हुँदा तत्कालीन प्रधानमन्त्री को थिए भनेर सोधेको छ। यसको सही विकल्प हुन्छ Sher Bahadur Deuba is the correct answer. र मातृका प्रसाद कोइराला र बीपी कोइराला भनेका साथीले के बुझ्नु पर्यो भने कोशी सम्झौता चाहिँ मातृका प्रसाद कोइरालाका पालामा र गण्डकी सम्झौता चाहिँ बीपी कोइरालाका पालामा भएको थियो भन्ने कुरा चाहिँ बुझ्न पर्यो है त। र शेरबहादुर देउबा भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला। सेयर चाहिँ फिटिक्कै भएन साथीहरू है। अब यति धेरैजना साथीहरू जोडिनु भएको छ, सेयर गर्न अल्छी मान्नु हो भने त मजै आएन नि साथीहरू है त। व्यापक रूपमा चाहिँ सेयर गर्ने काम चाहिँ गरौँ है।
ल, दोस्रो नम्बर प्रश्नको सही विकल्प चाहिँ शेरबहादुर देउबा हो। नेपालको इतिहासमा संसदद्वारा महाकाली सन्धि अनुमोदन हुँदा तत्कालीन प्रधानमन्त्री चाहिँ शेरबहादुर देउबा थिए है। र तपाईँहरूका लागि चाहिँ हामीले यति धेरै मिहिनेत गर्दै गर्दाखेरि तपाईँहरूले चाहिँ सेयर गर्नै कन्जुस गर्नुभयो भने हामीलाई यो सेसन दैनिक सञ्चालन गर्ने ऊर्जा के त साथीहरू, यसरी कन्जुस नगरौँ है। तेस्रो नम्बर प्रश्न, नेपालको भूगोल अन्तर्गत नेपालको दक्षिणी बिन्दु रहेको ठाउँ कुन विकल्प सही छ? अप्सन नम्बर 1 झापाको लोधाबारी, अप्सन नम्बर 2 झापाको धुलाबारी, अप्सन नम्बर 3 झापाको गोदाबारी, अप्सन नम्बर 4 झापाको उर्लाबारी गरेर चारवटा विकल्प रहेको छ। नेपालको भूगोल अन्तर्गत नेपालको दक्षिणी बिन्दु रहेको ठाउँ कुन विकल्प सही छ? झापाको लोधाबारी, झापाको धुलाबारी, झापाको गोदाबारी, झापाको उर्लाबारी गरेर चारवटा विकल्प दिएको छ। यो मिलाउनै पर्ने प्रश्न। चारवटा बिन्दु नेपालको चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण अन्तर्गत चाहिँ बिन्दुहरू अन्तर्गत हैन। अब चाहिँ सबैभन्दा सुरुमा दक्षिणी बिन्दु चाहिँ कुन हो भनेर सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्नु होला है त। ल, अब यसमा चाहिँ यो पूर्व पश्चिम उत्तर दक्षिण झुकिने साथीहरूले चाहिँ मल्टिपलको चिन्ह बनाएर सम्झिनु होला भनेर मैले तपाईहरुलाई चाहिँ बारम्बार भनेको छु। अब यसमा चाहिँ यसरी मल्टिपलको चिन्ह बनाउने है। मल्टिपलको चिन्ह भनेको तपाईहरुले यसरी पूर्वी बिन्दु हैन, अनि यसै गरेर चाहिँ पश्चिमको बिन्दु, अनि यसै गरेर चाहिँ उत्तरको बिन्दु हैन, अनि यसै गरेर दक्षिणको बिन्दु, यसरी सम्झिनु होला। अब यसमा चाहिँ पूर्वी बिन्दु भनेको चाहिँ ताप्लेजुङ जिल्लासम्म भएको छ, ताप्लेजुङ हैन। अनि यसै गरेर चाहिँ पश्चिमको भनेको चाहिँ कञ्चनपुर भयो है, कञ्चनपुर भयो। अनि यसै गरेर उत्तर भनेको चाहिँ हुम्लादेखि दक्षिणमा चाहिँ झापासम्म हैन फैलिएको छ। यो कुरा बुझ्नु पर्यो। अब यसका अतिरिक्त पनि तपाईले ठाउँ चाहिँ जान्नका लागि ठाउँ भनेको के के हो त? ताप्लेजुङको लेलेप, पूर्वी बिन्दु भनेको ताप्लेजुङको लेलेप अथवा तपाईलाई ओलाङचुङगोला भन्न सक्छ है, ओलाङचुङगोला अथवा लेलेप भन्न सक्छ। ओलाङचुङगोला भनेको चाहिँ भन्ज्याङ भयो है, लेलेप भनेको स्थान भयो। ओलाङचुङगोला अथवा लेलेप भनेको चाहिँ यो ताप्लेजुङको सबैभन्दा नेपालको पूर्वी बिन्दु हो। अब उत्तरी बिन्दु भनेर सोध्यो भने हुम्लाको च्याङ्ला है, हुम्लाको च्याङ्ला भनेको उत्तरी बिन्दु। कञ्चनपुरको दोधारा भनेको चाहिँ सबैभन्दा पश्चिममा बिन्दु र दक्षिणी बिन्दु भनेको झापाको लोधाबारी है। झापाको लोधाबारी भनेको चाहिँ के हो त? सबैभन्दा पश्चिमको बिन्दु हो र झापाको लोधाबारी भनेर सबैभन्दा दक्षिणको बिन्दु हो र झापाको लोधाबारी भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। अब नेपालका चारवटा बिन्दुहरू झुक्किने साथीहरूले यसरी पूर्व पश्चिम उत्तर दक्षिण भनेर सम्झिनु होला र तपाईँहरूलाई चाहिँ नेपालको चाहिँ दक्षिणी बिन्दु रहेको ठाउँ भनेर सोधेको छ। झापाको लोधाबारी is the correct answer. र झापाको लोधाबारी भनेर सही विकल्प दिनुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ एक मुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। र आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 झापाको लोधाबारी is the correct answer. Ganeshji, Sanjayji, Krishnaji लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एक मुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। सबैजना साथीहरूले जति पनि साथीहरू जोडिनु भएको छ, तपाईँहरूले यदि साँच्चीकै रूपमा यो सेसन मनपर्छ, यो सेसन तपाईँहरू दैनिक रूपमा देख्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सबैजना साथीहरूले सेयर गर्नु होला है। अरू अब तपाईँहरूलाई चाहिँ थाहा छँदैछ। सार्कको शक्तिशाली राष्ट्र भारतमा अङ्ग्रेजले कहिलेदेखि शासन सुरु गरेका थिए भनेर सोधेको छ है त। ल भन्नुहोस्, अप्सन नम्बर 1 1857 देखि, अप्सन नम्बर 2 1847 देखि, अप्सन नम्बर 3 1757 देखि, अप्सन नम्बर 4 1747 देखि। सार्कको शक्तिशाली राष्ट्र है, अहिले चाहिँ अब दक्षिण एसियाकै शक्तिशाली राष्ट्र हो हैन। भारत भनेको चाहिँ अब एसियाकै अग्रपन्थीमा छ र चाहिँ तपाईँहरूलाई के भनेर सोधेको छ भने अङ्ग्रेजहरूले भारतमा चाहिँ पहिला अङ्ग्रेजहरूले चाहिँ शासन गरेका थिए, ब्रिटिसहरूले हैन, त्यो चाहिँ कहिलेदेखि शासन सुरु गरेका थिए भनेर सोधेको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला है त। र अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नु पर्यो। र अब एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस्। एउटा कुरा अब कमन भनेको तपाईँलाई के थाहा छ भने भारतको सन्दर्भमा अहिले जुन भारत स्वतन्त्र भारत भयो त्योभन्दा अगाडि चाहिँ भारतमा अङ्ग्रेजहरूको शासन थियो अथवा ब्रिटिस चाहिँ स्वतन्त्र भारत हुनुभन्दा पहिला चाहिँ बेलायतको शासन थियो भन्ने तपाईँलाई थाहा छ। अङ्ग्रेजहरूले भारतमा शासन गरेको कति वर्ष हो त? 190 वर्ष हो। यो पनि सबैजना साथीलाई थाहा छ है। 190 वर्ष भनेको चाहिँ अङ्ग्रेजले भारतमा शासन गरेको अवधि, अङ्ग्रेजले भारतमा शासन है, अङ्ग्रेजले भारतमा शासन चाहिँ भारतमा शासन कति वर्ष गरेको थियो, कति चाहिँ शासन सञ्चालन गरेको थियो भनेर सोध्यो भने 190 वर्ष गरेको थियो। र भारत स्वतन्त्र कहिले भयो त? 1947मा भारत स्वतन्त्र भएको थियो है। 1947 अगस्त 15मा चाहिँ भारत स्वतन्त्र भयो। यो मिति भनेको चाहिँ भारत स्वतन्त्र भएको मिति हो अथवा स्वतन्त्र भारत चाहिँ स्वतन्त्र है, भारत स्वतन्त्र भएको मिति भनेको चाहिँ 1947मा हो हैन।
र अब 190 वर्ष शासन गर्यो भने अभियसली पनि 1757देखि 1700मा चाहिँ प्रवेश गरेका थिए है। मैले रेगुलर क्लासमा तपाईँलाई पढाएको छु, सन् 1700मा चाहिँ भारतमा प्रवेश गरेका थिए हैन। अंग्रेजहरूले चाहिँ व्यापार गर्ने उद्देश्यका साथ भारतमा प्रवेश गरे र भारतमा प्रवेश गरेका अंग्रेजहरूले चाहिँ 1757देखि चाहिँ के गरेका थिए त शासन सुरु गरे। अब तपाईँहरूलाई चाहिँ 1757देखि चाहिँ के गरेका रहेछन् त भारतमा अंग्रेजहरूले शासन सुरु गरेका रहेछन्। 1947मा भारत स्वतन्त्र भएको रहेछ। हो यही अवधि 190 वर्ष भनेको चाहिँ अंग्रेजले भारतमा शासन गरेको अवधि यही 190 वर्ष हो। तपाईहरूलाई चाहिँ भारतमा अंग्रेजले कहिलेदेखि शासन सुरु गरेका थिए भनेर सोधेको छ। 1757देखि चाहिँ शासन सुरु गरेका थिए साथीहरू। 1757देखि 1947सम्म चाहिँ अंग्रेजले भारतमा शासन गरे है त। र 1757 भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। रवि कुमारजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एक मुष्टमा बधाई छ। आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 1757। 1700मा चाहिँ व्यापार गर्ने उद्देश्यले चाहिँ भारतमा प्रवेश गरेका थिए अङ्ग्रेजहरूले है। ओके, र पाँचौं नम्बर प्रश्नमा प्रवेश गरौँ। देहाएका सौर्य मण्डलका ग्रहहरूमध्ये आफ्नो अक्षमा सबैभन्दा बढी वेगले घुम्ने ग्रह कुन हो? अप्सन नम्बर 1 शुक्र है, Venus, option number 2 Jupiter है, अनि यसै गरेर option number 3 Mercury, option number 4 Uranus. Venus, Jupiter, Mercury, Uranus, शुक्र, बृहस्पति, बुध र अरुण। सौर्य मण्डलका जुन आठवटा ग्रहहरू छन् त्यो आठवटा ग्रहहरूमध्ये आफ्नो अक्षमा सबैभन्दा बढी वेगले घुम्ने ग्रह कुन हो भनेर तपाईँहरूलाई चाहिँ शुक्र, बृहस्पति, बुध र अरुण गरेर चारवटा विकल्प दिएको छ। मैले सधैँ तपाईँहरूलाई अक्ष र कक्षमा चाहिँ नझुक्किनु होला बारम्बार भनेको छु। रोटेसनल स्पिड र रिभोल्युसन स्पिड अथवा चाहिँ तपाईँहरूलाई मैले परिभ्रमण गति र परिक्रमण गति भनेर चाहिँ पढाएको छु। आफ्नो अक्षमा सबैभन्दा बढी वेगले घुम्ने ग्रह चाहिँ कुन हो भनेर। अब तपाईँहरू अब दुईटा कुरा चाहिँ अब मैले यसमा धेरै व्याख्या गरिनँ। अब राम्रोसँग तपाईँले के बुझ्नु पर्यो भने अक्ष र कक्ष अथवा एक्सिस र अर्बिट भन्छ। अक्ष भनेको एक्सिस भयो है, हेर्नुहोस् है, यसको कन्सेप्ट बुझेको मान्छेलाई यो केही पनि गाह्रो छैन के। एक्सिस भनेको अक्ष होइन, कक्ष भनेको अर्बिट, अर्बिट भनेको कक्ष। जुनसुकै ग्रहको पनि आफ्नो अक्षमा ग्रहहरूले दुईवटा कामहरू सँगसँगै गरेका हुन्छन्। उनीहरू आफ्नो अक्षमा पनि घुमिरहेका हुन्छन्, एउटा काम त्यो गरेका हुन्छन्। अर्को भनेको उनीहरूले सूर्यलाई पनि परिक्रमा गरिरहेका हुन्छन्। ग्रहहरूले दुईटा काम गरेका हुन्छन्। आफ्नो अक्षमा अथवा आफ्नो वरिपरि घुम्ने बाटोलाई चाहिँ हामी अक्ष भन्छौँ भने कक्ष भनेको अण्डाकार मार्गमा जुन चाहिँ विभिन्न ग्रहहरूले चाहिँ सूर्यको परिक्रमा गरिरहेका हुन्छन् त्यसलाई हामी कक्ष भन्छौँ। र अक्ष भनेको आफ्नो अक्षलाई चाहिँ घुम्ने गतिलाई, त्यो समयलाई, अवधिलाई दिन भन्छ, त्यो ग्रहको दिन हो भने सूर्यलाई घुम्न प्रयोग गरे चाहिँ अवधिलाई चाहिँ हामी वर्ष भन्छौँ। त्यस्तै गरेर अब अक्ष चाहिँ बढी वेगले घुम्ने भनेको थोरै चाहिँ भएको भने हो। अब अक्ष भनेको चाहिँ बृहस्पतिले चाहिँ करिब 10 घन्टा हो कि होइन, बृहस्पतिले चाहिँ करिब 10 घन्टामै आफ्नो वरपर चाहिँ घुमिसक्छ। त्यो कारणले गर्दाखेरि सबैभन्दा छोटो दिन भएको ग्रह भन्नु र आफ्नो अक्षमा वेगले घुम्ने ग्रह भन्नुको मिनिङ एउटै हो। बृहस्पतिले 10 घन्टामा एक फन्को लगाइदिन्छ। अब यही चाहिँ पृथ्वीलाई कति लाग्छ त? 24 घन्टा लाग्छ हो कि होइन? एप्रोक्सिमेटली चाहिँ 23 घन्टा 56 मिनट 4.09 सेकेन्ड, एप्रोक्सिमेटली 24 our भनेको चाहिँ पृथ्वीलाई लाग्ने समय हो। र त्यही समय बृहस्पतिलाई 10 घन्टामै आफ्नो एक फन्को लगाइसक्छ। त्यो कारणले गर्दा अक्ष चाहिँ 10 घन्टा बृहस्पति भनेको चाहिँ यो के हो त? छोटो दिन भएको है। छोटो दिन भएको चाहिँ भनेको चाहिँ के रहेछ? छोटो दिन भएको चाहिँ बृहस्पति रहेछ। र कक्ष अथवा चाहिँ छोटो वर्ष भएको, अब यसमा चाहिँ छोटो वर्ष भएको ल कुन हो त? छोटो वर्ष भएको। अब तपाईँलाई यही सन्दर्भमा आफ्नो अक्षमा नभनेर कक्षमा हेर्नुहोस् है, आफ्नो कक्षमा सबैभन्दा छिटो घुम्ने ग्रह भनेर सोध्यो भने के भन्नुहुन्थ्यो? ल भन्नुहोस् त, मैले क्वेसन मोडिफाई गरेँ। प्रश्नले तपाईँहरूलाई चाहिँ आफ्नो अक्षमा भनेर सोध्यो, यही प्रश्नलाई मोडिफाई गरेर मैले तपाईँलाई के भने त आफ्नो कक्षमा सबैभन्दा छिटो घुम्ने ग्रह, कक्ष भनेको सूर्यको वरिपरि घुम्ने भने हो। अब कक्ष भनेको छोटो वर्ष भएको भनेको चाहिँ बुध हो कि होइन? बुध चाहिँ 88 दिनमा नै सूर्यको परिक्रमा गर्न सक्छ। बुधले 88 दिनमा नै सूर्यको एक फन्को लगाइदिन्छ। पृथ्वीलाई 365 दिन लाग्छ। हो, त्यही पृथ्वीको 365 दिन भनेको पृथ्वीको वर्ष हो। हो, यो कन्सेप्ट बुझ्नु पर्यो क्या, बुझेर पढ्नु पर्यो साथीहरू होइन? त्यो कारणले गर्दा यसको सही विकल्प हुन्छ बृहस्पति है त। र बृहस्पति भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। अब क्लियर भयो? ल भन्नुहोस् त, अब झुक्किन्छ त? ल ओके, र यसै गरेर पाँचौं नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर 2 बृहस्पति हो है। यो कन्सेप्ट क्लियर हुनु पर्यो नि, घोकेर मात्रै हुन्छ। ल, नेपाली इतिहासमा 2037 सालको जनमत सङ्ग्रह बेलाका प्रधानमन्त्री को हुन्? Option number 1 Surya Bahadur Thapa, option number 2 Lokendra Bahadur Chand, option number 3 Marichman Singh, option number 4 Kirtinidhi Bist है। नेपालको इतिहासमा 2037 सालको जनमत सङ्ग्रह, इतिहासमा एउटा मात्रै जनमत सङ्ग्रह 2037 सालको। स्क्रिन ब्लर छ र छैन होला, यहाँ त क्लियर देखाइरहेछ त, तपाईँहरूको ब्लर त नहुनु पर्ने। ल, व्यापक रूपमा सेयर गर्ने काम चाहिँ गरौँ साथीहरू, अरू कुरा चाहिँ यस्तै हो है। तपाईँहरूले चाहिँ यसलाई साँच्चीकै रूपमा तपाईँहरूले चाहिँ अब यति धेरैजना साथीहरू हेर्नुहोस् त, 3000 जना साथीहरू हुनुहुन्छ तर 1000 सेयर छैन, बिजोगै भयो नि यो त। यो त तपाईँहरूको चाहिँ यो त अल्छीपन चाहिँ प्रष्ट रूपमा देखियो क्या साथीहरू। ल हेर्नुहोस्, नेपालको इतिहासमा 2037 सालको जनमत सङ्ग्रह बेलाका चाहिँ प्रधानमन्त्री को हुन् भनेर सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, मरिचमान सिंह र कीर्तिनिधि विष्ट भनेको छ। कीर्तिनिधि विष्ट भनेको राजीनामा दिने अथवा चाहिँ जनमत सङ्ग्रह घोषणा भइसकेपछि अथवा जनमत सङ्ग्रहको घोषणापछि चाहिँ कीर्तिनिधि विष्टले राजीनामा दिए र कीर्तिनिधि विष्टले राजीनामा भइसकेपछि त्यति बेला चाहिँ सूर्यबहादुर थापा चाहिँ के भयो त, प्रधानमन्त्री भयो भन्ने कुरा बुझ्नु पर्यो। कीर्तिनिधि विष्ट भनेको चाहिँ राजीनामा दिने। ल, नेपालको इतिहासमा 2037 सालको जनमत सङ्ग्रह घोषणापछि है, घोषणापछि चाहिँ राजीनामा कसले दिएका थिए त? घोषणापछि राजीनामा दिने है, घोषणापछि राजीनामा दिने प्रधानमन्त्री भनेको चाहिँ कीर्तिनिधि विष्ट हुन् होइन। र तपाईँहरूलाई चाहिँ तत्कालीन प्रधानमन्त्री सोधेको छ र तत्कालीन प्रधानमन्त्री भनेर सही विकल्प दिनु हुने साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। र आजको लागि चाहिँ छैटौँ नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ Surya Bahadur Thapa is the correct answer. 2037 सालको जनमत सङ्ग्रह हुँदाखेरि तत्कालीन प्रधानमन्त्री भनेको चाहिँ सूर्यबहादुर थापा हुन्। ओके, राष्ट्रिय धान दिवस 2081 कतिौँ धान दिवस हो? अप्सन नम्बर 1 22औं, अप्सन नम्बर 2 21औं, अप्सन नम्बर 3 20औं, अप्सन नम्बर 4 19औं। राष्ट्रिय धान दिवस 2081 कतिौँ धान दिवस हो? कतिौँ राष्ट्रिय धान दिवस हो? अप्सन नम्बर 1 22औं, अप्सन नम्बर 2 21औं, अप्सन नम्बर 3 20औं, अप्सन नम्बर 4 19औं। है, तपाईँहरूले चाहिँ अझै अझै नयाँ नयाँ प्रश्नहरू होइन, अझै अझै तपाईँहरूले चाहिँ राम्रो राम्रो प्रश्नहरू अझै चाहिँ तपाईँहरूले गहिराइमा गएर अझै सरले चाहिँ नयाँ नयाँ कुराहरू सिकाउनुहुन्छ, अझै चाहिँ यसलाई कन्टिन्यू गर्नुहुन्छ भन्ने तपाईँलाई लाग्छ, चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ कति पनि साथीहरू, यति धेरैजना साथीहरू हुनुहुन्छ, तपाईँलाई सेयर गर्न केही पनि लाग्दैन। त्यो कारणले गर्दा कति पनि कन्जुस नगरिकन एकजना साथीहरूले चाहिँ 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोला, तपाईँहरूले तपाईँहरूकै लागि गर्ने हो फेरि है। र हामी सातौँ नम्बर प्रश्नमा छौँ र तपाईँलाई चाहिँ यो धान दिवस सन्दर्भमा सोधेको छ है। यो धान दिवस सन्दर्भबाट तपाईँलाई अब यो जुन सोध्ने भनेको चाहिँ के बुझ्नु पर्यो भने राष्ट्रिय धान दिवस भनेको असार 15 गते हामी धान दिवस मनाउँछौँ, यो सबैजना साथीहरूलाई थाहा छ हो। धान दिवस भनेको कहिले मनाइन्छ त? धान दिवस भनेको चाहिँ असार 15 गते है। राष्ट्रिय धान दिवस भनेको चाहिँ हामी हरेक वर्ष असार 15 गते राष्ट्रिय धान दिवस मनाउँछौँ। र तपाईँहरूलाई प्रश्नले सोधेको के छ भने 2081 सालमा मनाएको धान दिवस चाहिँ कतिौँ धान दिवस हो त भनेर सोधे हो। धान दिवस असार 15 गते मनाइन्छ, 61 सालबाट मनाउन सुरु गरियो है। कहिलेदेखि मनाउन सुरु गरिएको थियो त? 2061बाट। यो पनि सोधिसकेको छ आयोगले, 2061बाट मनाउन सुरु है। राष्ट्रिय धान दिवस कहिलेदेखि मनाउन सुरु गरियो त? 2061 सालदेखि मनाउन सुरु गरियो। र 2081को, अब आफै बुझ्नुहोस्, 2081को भनेको कति हुन्छ त? 21औं राष्ट्रिय धान दिवस हो है। 21औं धान दिवस 2081 असार 15 गते। नारा सोधिन सक्छ, धान दिवस 2081को नारा के हो त? जलवायु मैत्री कृषि, धान उत्पादनमा समृद्धि है। जलवायु मैत्री कृषि, जलवायु मैत्री कृषि, जलवायु मैत्री कृषि, धान उत्पादन समृद्धि है। धान उत्पादनमा समृद्धि, धान उत्पादनमा समृद्धि है त। र यो भनेको चाहिँ के हो भने 2081 धान दिवसको नारा जलवायु मैत्री कृषि र धान उत्पादनमा समृद्धि भन्ने नाराका साथ 21औं धान दिवस 2081 जेठ सरी 2081 असार 15 गते मनाइयो। 21औं धान दिवस हो। 2081 सालमा मनाइएको धान दिवस चाहिँ कतिौँ राष्ट्रिय धान दिवस हो भनेर सोध्दै गर्दाखेरि यसको चाहिँ सही विकल्प भनेको चाहिँ 21औं धान दिवस is the correct answer.
ल आज चाहिँ धेरै पछि 3000 प्लस साथीहरू एकसाथ सुनिरहनु भएको छ है, आसमान उपाध्याय फेसबुक पेज मार्फत अनि यसै गरी युट्युब च्यानल मार्फत, पढाइ सेवाको फेसबुक पेज मार्फत, कैलाश सरको फेसबुक पेज मार्फत गरेर हामी प्रत्यक्ष 5वटा चाहिँ सेसनमा लाइभ भइरहेका छौँ। सबैजना साथीहरूलाई स्वागत छ है त। नेपालको आर्थिक अवस्थामा चिया क्षेत्र घोषित जिल्लामा कुन पर्दैन? Option number 1 Morang, option number 2 Panchthar, option number 3 Dhankuta, option number 4 Jhapa. र विशेष गरेर चाहिँ हामी आर्थिक अवस्था पढ्दै गर्दाखेरि ल स्क्रिन मिलाउँला है त, ल भोलि अलिकति मिलाउँला, आज अलिकति कलर चाहिँ त्यो गरेर गाह्रो भयो, भोलिबाट अलिकति मिलाउँला है त। टाइम भएन कि म ठ्याक्कै यो क्लास सकेर अर्को क्लास सकेर तपाईँहरूको क्लासमा जोइन गरेको हो, त्यो कारणले गर्दाखेरि चाहिँ टाइम भएन, त्यसरी बुझिदिनु होला साथीहरूले है। ल अब आर्थिक क्षेत्रसँग सम्बन्धित चाहिँ चिया क्षेत्र घोषित भनेको 5वटा जिल्लालाई चिया क्षेत्र घोषित जिल्ला भनेर भन्छौँ हो। र त्यो चिया क्षेत्र घोषित जिल्लाहरूमा चाहिँ जिल्लाको सूचीमा मोरङ, यसै गरेर पाँचथर, धनकुटा, झापा होइन, राजा वीरेन्द्रले चाहिँ चिया क्षेत्र चाहिँ भ्रमण गर्ने क्रममा 2039 सालमा के गरेका थिए त? चाहिँ चिया क्षेत्र चाहिँ घोषणा गरेका थिए। चिया क्षेत्र चाहिँ घोषणा गर्ने चाहिँ राजा को हुन् त? राजा वीरेन्द्र हुन्। राजा वीरेन्द्रले चाहिँ चिया क्षेत्र चाहिँ भ्रमण गर्ने क्रममा अवलोकन गर्ने क्रममा चाहिँ 2039 सालमा है, 2039 सालमा चाहिँ 2039 सालमा राजा वीरेन्द्रले घोषणा गरेका हुन् है। राजा वीरेन्द्रले चाहिँ घोषणा गरेका हुन्। यो चाहिँ राजा वीरेन्द्रले के गरेका हुन् त? घोषणा गरेका थिए चिया क्षेत्र। र यो घोषणा चाहिँ कतिवटा जिल्ला छन् त? 5वटा जिल्ला छन्। अब तपाईँले कसरी सम्झिनु भएको छ त्यो आफ्नो तरिका हो र तपाईँलाई यी ध झापा भनेर सम्झिँदा हुन्छ है। यी ध झापा भनेर सम्झिँदा हुन्छ। यी भनेको इलाम है, इलाम, यसै गरी धबाट धनकुटा, धनकुटा, तबाट तेह्रथुम, तेह्रथुम, र यसै गरेर चाहिँ झाबाट झापा, र यसै गरेर पाबाट पाँचथर है। यो पाँचवटा जिल्लाहरू भनेको राजा वीरेन्द्रले 2039 सालमा चाहिँ पाँचवटा जिल्लालाई चिया क्षेत्र घोषणा गरेका छन्, जसमध्ये चाहिँ झापा पर्छ, पाँचथर पर्छ, धनकुटा पर्छ, तर चाहिँ मोरङ पर्दैन। नेपालको आर्थिक अवस्थामा जुन चिया क्षेत्र घोषित जिल्लाहरू पाँचवटा जिल्ला इलाम, धनकुटा, तेह्रथुम, झापा र पाँचथर छन्, यो पाँचवटा जिल्लाहरूमा चाहिँ कुन पर्दो रहेनछ त? मोरङ चाहिँ पर्दैन है। र मोरङ भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। ल हजार पटक पढेर लाख पटक बिर्सने मै हुँ सर भन्नुभयो सरिताजीले, यस्तो गर्न भएन। ल आठौँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने सञ्जयजी, सलिनाजी, पुष्करजी, विष्णुजी, मनोजजी, अर्जुनजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ पुष्पमा बधाई व्यक्त गर्न चाहन्छु है। ल 9 नम्बर प्रश्न, नेपाल सम्बतको सुरुवात कहिलेदेखि भएको? अब नेपालको इतिहास पढ्दै गर्दाखेरि चाहिँ अब यो बिगारे त कुरै छैन। नेपाल सम्बतको सुरुवात भनेको विक्रम सम्वत 938, अप्सन नम्बर 2 विक्रम सम्वत 936, अप्सन नम्बर 3 विक्रम सम्वत 934, अप्सन नम्बर 3 विक्रम सम्वत 932 है। नेपालको इतिहासमा जुन तीनवटा खण्ड कालखण्डमा हामीले प्राचीन काल होइन, अनि यसै गरेर चाहिँ मध्यकाल, आधुनिक काल भनेर पढ्यौँ होइन, जस अन्तर्गत चाहिँ तपाईँहरूलाई नेपाल सम्वतको सुरुवात चाहिँ मध्यकालको प्रारम्भ सहित सँगै नेपाल सम्वतको सुरुवात भएको हो भनेर पढायो हो कि होइन? र चाहिँ अब नेपाल सम्वतको सुरुवात चाहिँ कहिलेदेखि भयो भनेर 938, 936, 934 र 932 गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्नु पर्यो है त। ल अब यसमा चाहिँ अब धेरैजना साथीले मिलाउनु भएको छ यसमा त है। नेपालको इतिहास हामीले अध्ययन गर्दै गर्दाखेरि मैले तपाईँलाई तीनवटा कालखण्ड जस्तै 936 भन्दा अगाडिको इतिहासलाई चाहिँ हामी प्राचीन इतिहास भन्छौँ भनेर भनेको थिएँ हो। नेपालको इतिहासको प्राचीन इतिहास भनेको 936 भन्दा अगाडिको इतिहास हो। 936 भन्दा पछाडि यो 1825 भन्दा अगाडिको इतिहासलाई चाहिँ हामी मध्यकाल भन्छौँ है। यो काललाई चाहिँ हामी के भन्छौँ? मध्यकाल भन्छौँ। र 936 भन्दा पछाडि र 1825 भन्दा अगाडि चाहिँ मध्यकाल भयो। र योभन्दा पछाडिको इतिहासलाई चाहिँ हामी के भन्छौँ त? आधुनिक इतिहास भन्छौँ। यसरी मैले तपाईँहरूलाई सुरुमै मोडर्न हिस्ट्री, यसै गरेर मध्यकाल चाहिँ प्राचीन इतिहास गरेर तीनवटा कालखण्डमा नेपालको इतिहास चाहिँ सहजीकरण गरेका थियौँ। र जस अन्तर्गत चाहिँ यो 936 भनेको के हो त? नेपाल सम्वतको सुरुवात। र जब नेपाल सम्वतको सुरुवात भयो है, नेपाल सम्वतको सुरुवात भयो र तब चाहिँ के भएको थियो? नेपालमा चाहिँ मध्यकालको सुरुवात भएको मानिन्छ भनेर भनेका थिए। र नेपाल सम्वतको सुरुवात गर्ने को त? नेपाल सम्वतको सुरुवात गर्ने भनेको शंखधर साख्वा है। शंखधर साख्वा विभूति ऋणमोचन गरिदिएर चाहिँ राष्ट्रिय विभूति बनेका भनेर पढ्नु भएको थियो होला नि। हो, यिनै शंखधर साख्वाले चाहिँ गरिबहरूको ऋणमोचन गरिदिएर कसका पालामा? राजा राघव देवका पालामा। राजा राघव देवका पालामा चाहिँ के भएको थियो? नेपाल सम्बतको सुरुवात भयो है। अब यही सन्दर्भमा तपाईँहरूलाई फेरि कसका पालामा नेपाल सम्बतको सुरुवात भयो भनेर सोध्छ, शङ्खधर साक्वा लगाउने होइन। त्यति बेला नेपाल सम्बतको सुरुवात हुँदा नेपालका राजा राघवदेव थिए। राजा राघवदेवका पालामा र शङ्खधर साक्वाले नेपाल सम्बतको सुरुवात गरेका थिए कहिले? 936मा। र विक्रम सम्वत 936 भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है त। र हाल चलिरहेको नेपाल सम्बत कुन हो त? ल भन्नुहोस् त, हाल चाहिँ चलिरहेको नेपाल सम्बत कुन हो भनेर सोध्यो भने के भन्नुहुन्छ? र 936 is the correct answer. ल यसै गरेर दशौं नम्बर प्रश्न हेर्नुहोस् त, नेपालको भूगोलमा ल्याचुट भन्ज्याङ कुन जिल्लामा रहेको छ? Option number 1 Sankhuwasabha, option number 2 Bajhang, option number 3 Dolpa, option number 4 Gorkha. ल कमेन्ट गर्नुहोस्। ल्याचुट भन्ज्याङ है, विभिन्न भन्ज्याङहरू अन्तर्गत चाहिँ अब विशेष गरेर चाहिँ ल्याचुट भन्ज्याङ कुन जिल्लामा पर्छ भनेर सोध्यो। ल्याचुट भन्ज्याङ था ल्या ग्या मेला या भनेर पढ्या होइन, नोटमा पनि छ। ल र यसको सही विकल्प चाहिँ गोर्खा हो साथीहरू। अब यसै गरी गोर्खा जिल्लामा रहेका भन्ज्याङहरूलाई मैले तपाईँहरूलाई था लाग्या, था लाग्या मेलाया भनेर पढाएको छु, याद छैन? ल्याचुट भन्ज्याङ था है, हेर्नुहोस् त के भनेर पढाएको थिएँ त? था ल्यागा होइन, लाग्या है, था लाग्या है, था लाग्या मेलाया होइन, था लाग्या मेलाया। यो भनेको चाहिँ हामीले गोर्खा जिल्लामा अवस्थित रहेका भन्ज्याङहरू है। अब था भनेको चाहिँ थाप्ले भन्ज्याङ हो कि होइन, ला भनेको लार्के भन्ज्याङ होइन, था भनेको थाप्ले, ला भनेको लार्के भन्ज्याङ। अनि यसै गरी ग्या भनेको चाहिँ ग्याला भन्ज्याङ है, ग्याला भन्ज्याङ। अनि यसै गरेर चाहिँ या भनेको यान्डोन, ला भनेको चाहिँ ल्याचुट भइहाल्यो, र यसै गरेर मे भनेको मेलाट भन्ज्याङ। यो सबै भन्ज्याङहरू भनेको चाहिँ मेलाट भन्ज्याङ, अनि ल भनेको चाहिँ ल्याचुट भन्ज्याङ, र यसै गरेर चाहिँ ल्याचुट है, ल्याचुट भन्ज्याङ, या भनेको एन्डोन भन्ज्याङ। यो सबै भन्ज्याङहरू भनेको गोर्खा जिल्लामा छन्। थाप्ले भन्ज्याङ, लार्के भन्ज्याङ, ग्याला भन्ज्याङ, मेलाट भन्ज्याङ, ल्याचुट भन्ज्याङ, एन्डोन भन्ज्याङ, था लाग्या मेलाया गोर्खा भनेर पढेको बिर्सिनु भएछ साथीहरूले। यसको सही विकल्प भनेको गोर्खा। ल्याचुट भन्ज्याङ पनि गोर्खा जिल्लामा पर्छ र गोर्खा जिल्लामा भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिल्यो, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला। आजको लागि दशौं नम्बर प्रश्नको सही विकल्प चाहिँ option number 4 Gorkha is the correct answer. ल 11 नम्बर प्रश्नतिर लागौँ। लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? Sarvadanda Nayak, option number 2 Bhatt, option number 3 Baladeksha, option number 4 Dandanayak. Licchavi कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो है? सर्वदण्ड नायक, भट्ट, बलाध्यक्ष, दण्डनायक। अब लिच्छवी कालीनमा रहेका विभिन्न पदहरू अन्तर्गतबाट तपाईँलाई चाहिँ आजको लागि 11 नम्बर प्रश्न सोध्यो है, र अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले चाहिँ कमेन्ट गर्नु पर्यो है त। ल भन्नुहोस्। यसको सही विकल्प भनेको चाहिँ दण्डनायक हो। अब सर्वदण्डनायक भनेको त प्रधान न्यायाधीश भइहाल्यो। महासर्वदण्डनायक भनेको चाहिँ के अरे न्यायाधीश, महासर्वदण्डनायक भनेको प्रधान न्यायाधीश, सर्वदण्डनायक भनेको चाहिँ न्यायाधीश होइन। महा भन्ने बित्तिकै चाहिँ प्रधान न्यायाधीश है, महा भन्ने बित्तिकै प्रधान न्यायाधीश, र महा हटाएर सर्वदण्डनायक भन्ने बित्तिकै चाहिँ यो न्यायाधीश है, न्यायाधीशलाई चाहिँ सर्वदण्डनायक भनिन्थ्यो। अनि त्यसै गरी भट्ट भनेको सिपाही हो, है, सिपाही अथवा चाहिँ लिच्छवीकालीन समयमा चाहिँ सिपाहीलाई के भनिन्थ्यो भनेर सोध्यो भने भट्ट। प्रहरी प्रमुखले चाहिँ प्रहरीले दण्ड दिन्छन् भनेर सम्झिनु होला भनेर भने होइन, प्रहरी प्रमुखलाई दण्डनायक। र बलाध्यक्ष भनेको कसलाई? सेनापति होइन, बलाध्यक्ष भनेको सेनापति, सेनापतिलाई चाहिँ लिच्छवीकालीन समयमा बलाध्यक्ष भनिन्थ्यो भने दण्डनायक भनेको प्रहरी प्रमुख, प्रहरीले दण्ड दिन्छ भनेर सम्झिनु होला भनेको थिएँ। दण्डनायक is the correct answer है। प्रहरी प्रमुखलाई लिच्छवीकालीन समयमा दण्डनायक भनिन्थ्यो र दण्डनायक भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला है त। ल, र साथीहरूलाई यो सेसन मन परिरहेको छ, केही सिकिरहेको जस्तो लागेको छ भने आफ्नो वालमा सेयर गरेर राखिहाल्नुहोस् है। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, अन्य समयमा पनि हेर्न सकिन्छ। आफ्नो प्रोफाइलमा टक्क लाएर एक सेयर गरेर राखिहाल्ने है त। ल, कन्काई नदीलाई भारतमा बेरिङ भनिन्छ भने महाकालीलाई के भनिन्छ? Option number 1 Sarayu, option number 2 Sharada, option number 3 Mahananda, option number 4 Ghaghara गरेर चारवटा विकल्प रहेको छ। कन्काई नदीलाई भारतमा बेरिङ भनिन्छ भने है, बेरिङ भएको छ, बेरिङ भनिन्छ भने महाकालीलाई के भनिन्छ? सरयू भनिन्छ कि शारदा भनिन्छ कि घाघरा भनिन्छ कि महानन्दा भनिन्छ त है त। ल, यो विशेष गरेर नेपालका नदीहरूलाई भारतमा प्रवेश गरिसकेपछि के नामले चिनिन्छन् भन्ने सन्दर्भबाट तपाईँलाई प्रश्न सोधेको हो है। र अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गरौँ। सरयू, शारदा, महानन्दा र घाघरा। र यसको सही विकल्प भनेको चाहिँ साथीहरू शारदा है। कन्काई नदीलाई भारतमा बेरिङ भनिन्छ भने हैन, तपाईहरुलाई चाहिँ महाकालीलाई के भनिन्छ भनेको छ शारदा। अब दिएका विकल्पहरू घाघरा भनेको कर्णालीलाई है, कर्णालीलाई भारतमा प्रवेश गरिसकेपछि घाघरा भनिन्छ। महानन्दा भनेको मेची, मेचीलाई महानन्दा भनिन्छ हैन। अनि यसै गरेर सरयू भनेको बबई, बबईलाई भारतमा प्रवेश गरिसकेपछि सरयू भनिन्छ हैन। अनि यसै गरेर शारदा भनेको चाहिँ महाकाली, महाकालीलाई भारतमा प्रवेश गरिसकेपछि शारदा भनिन्छ हैन। अनि कोशीलाई के भनिन्छ त? कोशीलाई दामोदर भनिन्छ। र अर्को कन्काई हैन, कन्काईलाई चाहिँ बेरिङ भनिन्छ भन्ने कुरा प्रश्नमै छ है। कन्काईलाई चाहिँ बेरिङ भनिन्छ है। तपाईलाई प्रश्नले के सोध्यो भने कन्काई नदीलाई भारतमा बेरिङ भनिन्छ भने महाकालीलाई के भनिन्छ? महाकालीलाई भारतमा प्रवेश गरिसकेपछि शारदा भनिन्छ। एकदमै सजिलो प्रश्न हो। र शारदा भनेर सही विकल्प दिनुभएका सम्पूर्ण साथीहरूलाई कुशलमा बधाई छ। सोनमजी, सञ्जयजी, सुदेशजी, यसै गरेर चाहिँ दशरथजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई छ। ल, 13 नम्बर प्रश्न, नेपालसँग बिप्पा सम्झौता गरिएको पहिलो मुलुक बेलायत हो। बी, नेपालसँग करमुक्त सम्झौता भएको पहिलो मुलुक बेलायत हो भनेको छ। टिएससी र पिएससीका साथीहरूमध्ये को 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 कति चाहिँ पिएससीका हुनुहुँदो रहेछ, कति टिएससीका साथीहरू हुँदो रहेछ? शिक्षक सेवाको तयारी गरिरहनुभएका साथीहरूले टिएससी र लोकसेवाको तयारी गरिरहनुभएका साथीहरूलाई चाहिँ पिएससी भनेर कमेन्ट गर्नु त यसो जान्न मन लाग्यो। ल त सबैले है, यहाँ चाहिँ सर्वे गरौँ न। टिएससीको तयारी गरिरहनुभएका साथीहरू लाइभमा कति हुनुहुँदो रहेछ, पिएससीको कति हुनुहुँदो रहेछ, ल कमेन्ट गर्नु त। नेपालसँग बिप्पा सम्झौता गरेको पहिलो मुलुक बेलायत हो। नेपालसँग करमुक्त सम्झौता गरेको पहिलो मुलुक चाहिँ बेलायत हो भनेर भनेको छ। अब यति सजिलो प्रश्न नबिगारौँ न हो साथीहरू, मजै आएन नि। ल अब हेर्नुहोस् है, नेपालसँग बिप्पा सम्झौता गरेको चाहिँ पहिलो मुलुक बेलायत हो त। नेपालसँग बिप्पा सम्झौता गरेको पहिलो मुलुक भनेको चाहिँ फ्रान्स भनेर त्यत्रो पढ्या होइन। नेपालसँग बिप्पा सम्झौता गरेको पहिलो मुलुक भनेको फ्रान्स हो र नेपालसँग करमुक्त सम्झौता गरेको पहिलो मुलुक चाहिँ बेलायत नभएर चाहिँ भारत हो। त्यो कारणले गर्दा यसको चाहिँ दुवै बेठिक हुन्छ। बेलायत भनेको नेपालसँग दौत्य सम्बन्ध कायम गरेको पहिलो चाहिँ बेलायत हो है। दौत्य सम्बन्ध कायम गर्ने पहिलो, दौत्य सम्बन्ध कायम गर्ने पहिलो भनेको चाहिँ बेलायत है। कायम गर्ने पहिलो भनेको चाहिँ के हो त? कायम गर्ने पहिलो भनेको चाहिँ बेलायत हो। तर तपाईँहरूलाई यहाँ के सोध्यो हेर्नुहोस् त, यहाँ बिप्पा सम्झौता भनेको चाहिँ नेपालसँग बिप्पा सम्झौता कायम गर्ने पहिलो मुलुक फ्रान्स भनेर पढ्या होइन। फ्रान्स हो भने दोहोरो करमुक्त सम्झौता गर्ने पहिलो मुलुक चाहिँ भारत हो। त्यो कारणले गर्दा यो दुवै कथन चाहिँ गलत छन्। त्यो कारणले गर्दा दुवै बेठिक is the correct answer. र दुवै बेठिक भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला है त। ल।
नेपालको वर्तमान संविधानको नामाकरणसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? अप्सन नम्बर 1 धारा 308, अप्सन नम्बर 2 धारा 307, अप्सन नम्बर 3 धारा 2, अप्सन नम्बर 4 धारा 1। नेपालको वर्तमान संविधानको नामाकरणसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? है, धारा 308, धारा 307, धारा 3, धारा 2 र धारा 1। एकदमै यो चाहिँ तपाईलाई अन्तिम र सुरुका दुईवटा धारा र अन्तिमका दुईवटा धाराहरू दिएको छ है। अब नेपालको संविधानको भाग 35 धारा, भाग 35 र 308 वटा धारा छन्, यो सबैजना साथीहरूलाई थाहा छ। तपाईलाई हेर्नुहोस् त, सुरुका दुईटा धारा, धारा 1 र धारा 2, अन्तिमका दुईटा धारा, धारा 307 र धारा 308 भनेर दुईटा अन्तिमका र दुईटा चाहिँ सुरुका धारा दिएको छ। एकदमै महत्त्वपूर्ण धारा हो। धारा 1 मा चाहिँ मूल कानुन भनेको छ, संविधान मूल कानुन हो। के भनेको छ? नेपालको संविधान मूल कानुन हैन, मूल कानुन हुनेछ र यस संविधानमा बाँचिएका कानुनहरू बाँधिएको हदसम्म चाहिँ अमान्य हुनेछ भनेको छ है। संविधान मूल कानुन हो, अन्य कानुनहरू यदि बाँझियो भने अमान्य हुन्छ। यो चाहिँ धारा 1 पहिलो धारामा नै भनेको छ। धारा 2 मा चाहिँ सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित छ? जनतामा। सार्वभौम सत्ताको कुरा गरेको छ। सार्वभौम सत्ता र राजकीय सत्ता, सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित छ भन्ने कुरा धारा 2 मा गरेको छ। धारा 307 मा नामाकरण भनेको छ, न्वारन गरेको छ कि नेपालको संविधानलाई, यस संविधानलाई नेपालको संविधान भनिनेछ। नामाकरण के भनेको छ त? यस संविधानलाई नेपालको संविधान भनिनेछ भनेको छ। नेपालको संविधानको नामाकरणसँग सम्बन्धित व्यवस्था धारा 307। नेपालको वर्तमान संविधानको सही नाम नेपालको संविधान हो, 2072 लेख्न मिल्दैन। 308 मा चाहिँ खारेजी भनेको छ है। के खारेजी गर्यो त यसले? अन्तिम धारा हेर्नुहोस् त, सबैभन्दा चाहिँ संविधानको अन्तिम धारा, धारा 308 मा खारेजी, के खारेज गर्यो होला? अन्तरिम संविधान 2063 खारेज भएको छ है। यो कुरा चाहिँ बुझ्नु पर्यो। 307 मा नामाकरण र प्रारम्भ भनेको छ है। नामाकरण र प्रारम्भ भनेको चाहिँ यस संविधानलाई नेपालको संविधान भनिनेछ हैन। 2072 असोज 3 गतेबाट यो संविधान प्रारम्भ हुनेछ भन्ने कुरा चाहिँ धारा 307 मा छ। र यसै गरेर यसको सही विकल्प भनेको धारा 307 is the correct answer. संक्षिप्त नाम र प्रारम्भसँग सम्बन्धित व्यवस्था चाहिँ धारा 307 मा हो, 308 मा खारेजी सँग सम्बन्धित व्यवस्था गरेको छ। र धारा 307 भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिल्यो, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है त। ल, धारा 307 is the correct answer. धारा 307 मा चाहिँ, धारा 307 मा अनुसूची होइन र सर? ल अब भयो त हो, यस्तै यस्तै भन्नुहोस् क्या साथीहरू। अब धारा 307 मा अनुसूची हुन्छ? अनुसूची त धारामा समावेश गर्न नसकेका कुराहरू अनुसूचीमा हुन्छ नि। पढाए पढाए पाठ 16 दुना 8 चाहिँ नगरौँ न हो। आर्थिक वर्ष 2081-82 को बजेटमा रूपान्तरणकारीका क्षेत्रहरू देखाएको कुन समावेश छैन? अप्सन नम्बर 1 स्वास्थ्य क्षेत्रको विकास, अप्सन नम्बर 2 सूचना प्रविधिको विकास, अप्सन नम्बर 3 पर्यटन प्रवर्धन, अप्सन नम्बर 4 कृषि क्षेत्र रूपान्तरण। आर्थिक वर्ष 2081-82 को बजेटमा रूपान्तरणकारी क्षेत्रहरू जुन पाँचवटा रूपान्तरणकारी क्षेत्रहरू छन् त्यो तपाईँहरूलाई मैले भनेको छु। र पाँचवटा रूपान्तरणकारी क्षेत्रहरूमध्ये चाहिँ कुन रूपान्तरणकारी चाहिँ समावेश भएको छैन त भन्ने कुरा चाहिँ दिएको छ है। उद्यमशीलता र औद्योगिक विकास, औद्योगिक विकास, अनि त्यसै गरेर ऊर्जा क्षेत्रको विकास, ऊर्जा क्षेत्रको विकास, कृषि क्षेत्र रूपान्तरण, कृषि क्षेत्र रूपान्तरण, सूचना प्रविधि विकास, सूचना प्रविधि विकास, पर्यटन प्रवर्धन, पर्यटन प्रवर्धन। यो पाँचवटा कुरा उद्यमशीलता औद्योगिक विकास, ऊर्जा क्षेत्रको विकास, कृषि क्षेत्रको विकास, सूचना प्रविधिको विकास, पर्यटन प्रवर्धन, यो पाँचवटा भनेका चाहिँ के हुन् त? रूपान्तरणकारी क्षेत्रहरू हुन् है। रूपान्तरणकारी क्षेत्र आर्थिक वर्ष 2081-82 को बजेट लिएका रूपान्तरणकारीका क्षेत्रहरू पाँचवटा यिनै हुन् र यसरी बुझ्ने, जसमध्ये स्वास्थ्य क्षेत्रको विकास चाहिँ समावेश छैन है। अघि भर्खरै हामीले यो रेगुलर क्लासमा सहजीकरण गरेको प्रश्न हो, स्वास्थ्य क्षेत्रको विकास चाहिँ पर्दैन, यो कुरा चाहिँ बुझ्नु। ल, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनु होला है। र यसै गरेर चाहिँ म तपाईँलाई बारम्बार भनिरहेको छु साथीहरू, यो सेसन सञ्चालनका लागि तपाईँलाई प्रश्नपत्र निर्माण गर्नुपर्छ, फिडब्याक गर्नुपर्छ, समय व्यवस्थापन गर्नुपर्छ, एकदमै हार्डवर्किङ र मेहनत लाग्छ होइन। करिब करिब हेर्नुहोस् त, रेस्ट गर्ने टाइम 10 बजिसकेको छ। यो समयमा पनि तपाईँहरूका लागि समय व्यवस्थापन गरेर हामीले यसरी फिडब्याक सेसन सञ्चालन गर्दै गर्दाखेरि यो सेसनको ऊर्जा हौसला भनेकै तपाईँहरूको सहभागी हो। त्यो कारणले गर्दा तपाईँहरू चाहिँ सेयर गर्न, सहभागी जनाउन कति पनि कन्जुस नगर्नु होला। यसलाई चाहिँ व्यापक रूपमा सेयर गरौँ, धेरैभन्दा धेरैजना साथीहरू माझ पुर्याउँ, किनकि तपाईँहरूको सहभागी देखेरै सेयर देखेरै चाहिँ हामीलाई कन्टिन्युटी गर्ने भोलिका दिनहरूमा पनि आगामी दिनहरूमा पनि यसलाई चाहिँ दैनिक रूपमा ल्याउने हौसला मिल्छ, यो कुरा बुझ्ने। र हरेक दिन बेलुका 9:15 बजेदेखि यो सेसन अगाडि बढिरहेको छ है। र यसै गरेर तपाईँहरू एउटा उत्कृष्ट जीके बुक, एउटा चाहिँ इक्जाम केन्द्रित गरेर इक्जामलाई ओरिएन्टेड गरेर तयार पारिएको जीके बुकको खोजीमा हुनुहुन्छ भने बजारमा जीके किङ बुकको सेकेन्ड एडिसन बुक सर्वत्र बजारमा उपलब्ध छ र थर्ड एडिसनको प्रतीक्षा गरिरहनुभएका साथीहरू अबको एक महिनाभित्र तपाईँहरूको बजारमा थर्ड एडिसनको बुक आउँदैछ। 81-82 को तपाईँहरूको आर्थिक सर्वेक्षण र पछि अब 81-82 को आर्थिक सर्वेक्षण आइसकेपछि र आर्थिक वर्ष 82-83 को बजेट आइसकेपछि त्यो सबै कुरा इन्क्लुड गरेर केही कुराहरू धेरै कुराहरू अपडेटेड भएको छ, अपडेट भएर चाहिँ अर्को आउँछ। र अहिले जुन तयारी गरिरहनुभएका साथीहरूले चाहिँ सेकेन्ड एडिसनको बुक किनेर पढ्न सक्नुहुन्छ है। र यसै गरेर चाहिँ आइक्यूका लागि चाहिँ तपाईँहरूले यदि बुकको खोजीमा हुनुहुन्छ भने तपाईँहरूका लागि बेस्ट अप्सन भनेको अल्टिमेट आइक्यू, जीकेमा जीके किङ र आइक्यूमा चाहिँ अल्टिमेट आइक्यूका साथ तपाईँहरू आफ्नो तयारीलाई अगाडि बढाउन सक्नुहुनेछ। र यसै गरेर साथीहरू यदि तपाईँहरू पनि नासु खरिदार शिक्षक सेवाको तयारी गरिरहनु भएको छ, असै इन्सपेक्टरको तयारी गरिरहनु भएको छ भने नासु खरिदारको विशेष गरेर हामीले 2082 सालभरि पढ्न पाइने गरी जीके को 2500 र यसै गरेर आइक्यू को 2500, हेर्नुहोस् त यो फीमा तपाईँले 2082 सालभरि पढ्न पाइन्छ। जीकेमा 2500 ले चाहिँ लोकसेवाको तयारी गरिरहनुभएका साथीहरू है, विभिन्न तपाईँहरू अधिकृत तहकैसम्म तयारी गरिरहनुभएका साथीहरू संस्थानतिर जहाँ पनि तपाईँहरूको जीके छ, जीके 2500 मा र आइक्यू 2500 मा र बोथ यदि तपाईँहरू जीके आइक्यू दुवै चाहिँ तपाईँले 3500 मा के अरे 4500 मा एडमिसन गर्न सक्नुहुनेछ। यो फीले तपाईँले 2082 सालभरि पढ्न पाउने हो। यति चाहिँ म के ढुक्कले भन्छु भने यो क्लास लिइसकेपछि तपाईँले जीके आइक्यूहरू हेर्नै पर्दैन, यति गहिराइमा गएर चाहिँ तपाईँहरूको क्लास हुन्छ। एउटै टपिक 15 देखि 20 दिन लगाएर हुन्छ। अब आफै बुझ्नुहोस्, तपाईँहरू यदि जीके आइक्यू एउटा चाहिँ भरपर्दो विश्वसनीय गहिराइमा गएर आफ्नो चाहिँ जीके चाहिँ नलेज इम्प्रुभ गर्न चाहनुहुन्छ भने तपाईँहरूका लागि बेस्ट अप्सन भनेको जिरो टु हिरो ब्याच 2082 को यो हो, लोकसेवाको तयारी गरिरहनुभएका साथीहरूका लागि। र नासु र खरिदारको तिनवटै पत्र तपाईँहरूको म्याथको होइन अथवा तिनवटै पत्र अथवा तपाईँहरूलाई चाहिँ म्याथको कक्षा आवश्यक छ जस्तो लाग्छ भने म्याथको कक्षा, खरिदारको म्याथ कमजोर भएका साथीहरू म्याथको कक्षा अथवा तिनवटै पत्रको कक्षा पनि तपाईँहरू खरिदारको रिटर्नको कक्षा पनि भइरहेको छ। र यसै गरेर चाहिँ अब शिक्षक सेवातर्फ तयारी गरिरहनुभएका साथीहरूका लागि शिक्षक सेवा अन्तर्गत तपाईँहरूको चाहिँ प्राविको दुवै पत्र है, प्राविको दुवै पत्र 3000, प्राविको दुवै पत्र 3000 र यसै गरेर चाहिँ प्रथम पत्र 1500 मा चाहिँ एकदमै विशेषज्ञ प्रशिक्षकहरूबाट शिक्षक सेवा आयोगको प्राविको चाहिँ एडमिसन भइरहेको छ। र तपाईँहरू पनि यदि तयारी कसैले लिन चाहनुहुन्छ भने एडमिसन गर्न सक्नुहुनेछ। र यसै गरेर चाहिँ असै इन्सपेक्टरको तयारी गरिरहनुभएका साथीहरूका लागि पनि भौतिक कक्षा अनलाइन दुवै माध्यमबाट कक्षा सुरु भइसकेको छ। र त्यसका लागि साथीहरूले चाहिँ अब है 9767487115 मा सम्पर्क गरेर आफ्नो आवश्यक अनुसार तपाईँहरू क्लास पर्चेज गर्न सक्नुहुनेछ है त। ल यो कुरा मैले साथीहरूलाई जानकारी दिएँ र अब आज रिजल्ट हेरौँ है। ल आजको लागि 15 नम्बर प्रश्नको सही विकल्प स्वास्थ्य क्षेत्र विकास, रूपान्तरणकारी क्षेत्र जुन 5वटा छन् त्यस अन्तर्गत चाहिँ स्वास्थ्य क्षेत्रको विकास चाहिँ पर्दैन है। अर्जुन धामीजीले जीके बुक धेरै राम्रो छ है, नलिएकाले बेलैमा लगेर राम्रो तयारी गर्नुहोस् भन्नुभएको छ। धन्यवाद अर्जुनजी। रिजल्ट आउँदैछ त, नअतारिनु न। ल बेस्टमा पनि बेस्ट लाग्यो सर भन्नुभयो ज्योतिजी, धन्यवाद। ल एसी नलेजले हजुरलाई धेरै धेरै धन्यवाद सर, यस्तै यस्तै भिडियो बनाउँदै गर्नुहोला भन्नुभएको छ, ल धन्यवाद है त। ल सबैजना साथीहरू एकदमै मिठो जिकेमा बेस्ट सरहरू तपाईँ भन्नुभएको छ मुना आचार्य दुलालजी, ल धन्यवाद मुनाजी है। ल सबैजना साथीलाई मिठो कमेन्टको लागि चाहिँ धन्यवाद। र आजको लागि विनर हुन सफल हुनुभएको छ ठुल दिदी, 15वटा प्रश्नको सही विकल्प दिनुभएको छ। तृतीय स्थानमा तुलसीजी, तृतीय स्थानमा केशवजी लगायत गणेशजी, विष्णुराज ढकालजी है, सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ। हामी भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि पनि बिदा चाहन्छु। नमस्ते, शुभरात्रि। ठुल दिदी तपाईँको नाम के हो? ठुल दिदी लेख्नु भएको छ, अब नाम कसरी पढ्ने मैले? ठुल दिदी लेखेपछि ठुल दिदी त पढ्नु पर्यो नि होइन, नाम लेख्नु पर्यो नि नाम पढ्नलाई। ठुल दिदी त नाम होइन होला नि त। ल ओके, ल आजको लागि यति नै। भोलिको बसाइमा हामी पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।